आएर बाहिर पुरा नाचिरहेको छ। सुरु भयो मेरो भ्लग। यहाँ मन्नु म्यान चाहिँ यहाँ आराम गरिरहेको छ। एक लट बाहिर गएर हेर्नु पऱ्यो अब। केटाहरू कहाँ त्यो? कहाँबाट आएको? आठबाट हो। यो चाहिँ होला, होला। ओइ, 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 ओइ। सो अलराइट गाइज, अब गाउँमा चाहिँ हुँदा हुँदा मेरो अब साथी आएको छ बाहिरबाट, अनि उसले साथी भेटौँ न भनेर भन्यो। अनि साथीलाई उता साथी पनि साथीकै क्याफेमा रहेछ क्या, साथी पनि साथीकै क्याफेमा, बेसमेन्ट क्याफेमा रहेछ। अनि बोलाइरहेको छ त्यहाँनिर। अनि त्यही भएर म चाहिँ जाँदैछु मेरो दिपाङ साथीलाई भेट्नु। अनि दिपाङ साथी अनि त्यहाँ आर्जुको हो, एकछिन अङ्कल। अनि त्यहाँ आर्जु छ, अनि आर्जुहरू पनि छ, माइलोहरू पनि छ। बोलाएको अरे, माइलो चाहिँ कल रिसिभ गरेको छैन अरे है। त्यहीँ गएर भेटौँला। ल, साथीलाई धेरै धेरै बधाई छ होइन। हाम्रो फुटबल जगतको खोइ केमा हो थाहा त छैन, तर राम्रैमा राम्रैमा जाँदै रहेछ ट्रेनिङको लागि होइन। साथीलाई बधाई बधाई छ।
केमा रहेछ मलाई पनि थाहा छैन मजाले।
र मलाई पनि थाहा छैन, के भन्नै आउँदैन क्या, नेपालीमा लेखिदिएको छ। अनि यहाँनिर साथीहरूलाई भेट्यो आज चाहिँ। मेरो दिपाङ साथी युकेबाट आएको छ, मेरो यता होम साथी होइन। सबैजनालाई यसरी भेट्दाखेरि क्लासमेट्सहरू मेरो फेरि दुइटै ब्याचसँग पढेको क्या फेरि। सुरुमा यता पढेको अनि फेल भएर यता पढेको फेरि। मान्छे त ट्यालेन्टै हो। ल। ओ आर्जु, यो चाहिँ उसको मेरो साथी हो, उसको क्याफे हो यो चाहिँ।
विवेकलाई सबैको।
चाउमिन, बेस्ट चाउमिन।
मैले मेनु हेरेको पनि छैन।
अन्त ससेज फ्राइड अनि सनसाइन एड गरिदिन्छु नि ल। तँलाई दुईवटा ससेज हालिदिन्छु नि त, नरु न त।
ल, ल, ल।
कस्टमर सेटिस्फ्याक्सन अलिक भएन जस्तो लाग्यो मलाई।
ल, म भनिदिन्छु।
ओके।
त आँसु नचुवा न, ल।
होइन, म खाइदिन्छु त्यही भएर।
खाएपछि त त्यसरी रुइहाल्छ।
तर साँच्चै नै कति पछि निस्किएको बाहिर म।
अनि तैँले त फोनै उठाएनस् नि, कतिचोटि फोन गरेँ, स्टिभले त एकचोटि फोन गर्ने बित्तिकै उठाइसक्यो।
होइन।
यहाँ के भयो?
मैले होइन, मैले तँलाई कतिचोटि फोन गर्यो भन् त।
होइन, म भर्खर घर आएर फ्रेस भएर म आइसिङ गर्दै थिएँ क्या मेरो घुँडाको।
ल।
अनि ठिक्क अनि
सबैले फोन गर्दा नउठाउने, अनि
अँ, अनि लास्टमा
होइन त,
मैले गर्दा उठाउँदा तब पनि नेगेटिभ भइसक्यो तर यहाँनिर।
जोड त छोडेर
होइन ठिक्क फोन चार्ज गरेको ठाउँमा चाहिँ आइपुगेको थिएँ क्या म। अनि ग्राउन्ड गएको थिएँ।
अब के हो, अब दैव जानु
भयो अब हो है।
ब्ल्याक लिस्ट।
उयसको त मैले होइन भरे ऊ रिसेन्ट कलको हिस्ट्रीमा गएर यसरी हेरेपछि मात्र 5वटा गरेको रहेछ, त्यो पनि दुईवटा तिनवटा हो, फाल्टो फाल्टो थियो क्या टाइमिङ।
यहाँ बसिकन हामीले कति गर्ने होइन? आमा इन्स्टामा पनि फोन गर्छु, दिपाङले कलमा फोन गरेँ, अनि आमा गर्छु, रिङ चाहिँ गइरहेछ, अनलाइनको रिङ चाहिँ गइरहेछ, फोन उठाउँदैन।
इन्स्टाको त खोलेको पनि छैन झन्। होइन नोटिफिकेसन
ल है, अब चाहिँ फर्किँदैछु म साथीहरूलाई भेटिसकेर। मिठो गफ सफ भयो। मेरो अगाडि चाहिँ हुनुहुन्छ विशाल दाई। अब त्यही हो, घरमा पनि टिभी फिट गरिसक्यो अरे, गएर हेरौँ न कस्तो छ टिभी फिट भएको। ड्याड सब ठिक?
अब सबै यता
ओइ आयो है। आमा नयाँ टिभी त के हो, भित्ता जत्रै भएछ त हौ यो त। अन्त नि कस्तो अब सानो भयो अझै?
भित्र जत्रो सानो भयो। अनि
आमामा अझै अनसेटिस्फाइड। 65 इन्चको टिभी पनि सानो भयो अरे हाम्रो ड्याडलाई। ल सकेन त नि अब। मर्निङ एभ्री वान। सो अब चाहिँ म जान आँटेको छु हस्पिटलतिर मेरो रुटिन चेकअपको लागि। भन्दा पनि अब फुल बडी चेकअप गर्नुपर्ने छ क्या। घरि मलाई के हुन्छ, घरि के हुन्छ, के हुन्छ, सायद भगवान्को कृपाले गर्दा त्यस्तो साह्रो गाह्रो अहिलेसम्म त केही परेको छैन। त्यही पनि आज चाहिँ बिपी कोइराला हस्पिटलमा गएर फुल बडी चेकअप गरेर आउनु पऱ्यो भनेर चाहिँ सोचिरहेको छु। म चाहिँ मेरो भाइलाई पर्खिरहेको छु लिनलाई। Let's see के हुन्छ अब।
मलाई पनि यसपालि अप्सन कहाँ गएर जाने भन्ने कुरा चाहिँ थाहा हुँदैन।
आमामा के हो, कस्तो लाग्यो?
एकदम हेप्पी, राम्रो लाग्यो।
दामी छ।
यो रक्षाबन्धनको हाम्रो गिफ्ट होइन?
65 इन्चको रक्षाबन्धनको गिफ्ट। अरूले चाहिँ छोरी चाहिँ चेलीलाई दिन्छ, हामी मेरो चाहिँ ड्याड मम नै हो सबै, त्यही भएर यही हो गिफ्ट। ल फुल बडी चेकअपको लागि विजयपुर हस्पिटलमा आएको छ है। म र मेरो भाइ आएको छौँ है दुईजना। कस्तो महँगो है, 11,000, 15,000 सिल्भर प्याकेज।
सबसे मस्त सिल्भर।
र हामी चाहिँ यहाँनिर पालो पर्खिरहेको छौँ होइन, यहाँनिर सबैजनाको है। अनि बिस्तारै मेरो भाइले पनि आउँछ, सुई लिएको छु। भिडियो एक्सरे आयो, इन्जोय खेर हामी पनि इन्जोय गर्ने। यहाँ लडेर हो म्याम, गर्नु यहाँ लडेर। ए साठी इसिजी सक्यो। आमा मेरो भाइ कस्तो हाँसिदियो यार। ल यहाँ मेरो फुल बडी चेकअप भनौँ न। अब सोहरू टन्नै छ, त्यही भएर हेल्दी हुनु एकदमै जरुरत छ। त्यही भएर शरीरमा केही छ कि छैन भनेर चाहिँ चेक गर्ने चाहिँ खासमा म यहाँ आएको। मैले ब्लड दिइसकेँ, सुई हानेर ब्लड लिइसकेँ, अनि त्यसपछि के अरे पिसाब दिइसकेँ होइन। त्यसपछि इसिजीको पनि रिपोर्ट बनाएँ। अनि ल यहाँनिर अङ्कल आन्टीहरूलाई ए कस्तो पनि हुन्छ। अनि त्यसपछि इसिजी सक्यो। अब भिडियो एक्सरे गर्नु बाँकी छ। भिडियो एक्सरेको लागि चाहिँ अब मुताउनुपर्छ अरे नि त, मुताएको छैन, त्यही भएर रोकिरहेको छु क्या म। पानी हान्दै बस्नुपर्छ। अनि यत्तिको कन्फिडेन्ट चाहिँ हुनु पऱ्यो क्या पब्लिकमा। Social anxiety, fuck social anxiety. ल है तिम्रो लागि धड्केको मुटु हेर है, यहाँनिर यस्तो छ है, यसरी धड्किन्छ है तिम्रो लागि। सिरिहाङ राईको मुटु यसरी धड्किन्छ है तिम्रो।
पालोमा छ दाइ चाहिँ पालो पर्खिरहेछ, पालो पर्खिरहेछ।
ए हो, स्टोन रहेछ है यहाँनिर।
सानो छ कि देख्दा छ नि होइन, त्यो मजाले छ।
हजुर ल है, आँखा जचाउनुको लागि आँखाको ओपिडी गइँदैछ। यहाँनिर कहाँ डक्टर आकाश, यहीँनिर एउटा एक्सक्युज मी सर। अनि मेरो हजुर आँखाको होला। अब चाहिँ फोकस भयो। एफ एएफ
कहाँ छ एप चाहिँ?
A P P D E
सहजै छ नि पढ्नु?
देख्नु चाहिँ देखिरहेको छ, FLAU।
अर्को आँखा बन्द गर्नु।
माथिको।
एकछिन
अब छोडिदिनुहोस्, ठिक छ नि?
TTEFLAU। हजुर, यति यति।
यति ठिकै छ। त्यसो भए त अहिले के रिफ्लेक्टिभको लागि पर्दैन केही, ठिकै हो यति।
ए
तपाईँको बसाइ धरान हो?
हजुर हजुर हजुर
त्यसो गर्नु न, एउटा त्यो क्लिन गर्ने म एउटा औषधि हालिदिन्छु, रिफ्रेस टियरको एउटा औषधि हुन्छ, त्यो हाल्नुहोस् न, एक हप्ता हालेर हेर्नुहोस् कतिको इम्प्रुभमेन्ट तपाईँलाई लागिरहेछ।
हजुर हजुर। ए हजुर।
भएन भने त त्यसपछि बरु हेरौँला नि त एकपल्ट के रहेछ।
ए हस्
कहिलेकाहीँ त्यो अलिक अप्ठ्यारो भएर पनि हुन्छ, त्यो औषधि हालेर ठिक हुन्छ त्यसले।
हजुर हजुर।
अरू केही समस्या छ र?
आँखाको भिडियो एक्सरे गर्नुको चाहिँ ओभर भयो क्या। भिडियो एक्सरे गर्नुको लागि पिसाब आउनु पर्ने रहेछ, पानी खानुपर्ने रहेछ। अनि ती पिसाब आउनुको लागि पानी मैले टन्नै खाएको, पिसाब त आएन, हक्स पो आएको, गिद्दी भयो। अब गएर घरमा हग्ने हो भाइ। हप्ता उता, हप्ता हप्ता उता
यो चाहिँ के हो दा, आजभोलि के हो, टेक्नु छोडेको हो?
सटर लगाइदिए, सटर तान्दै तल। ओइ झरो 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 पानी झरो।
गरिबको दिपो घरमा यस्तो छ।
सटर पनि लगाइदिइ पो हाल्छु त मेरो भाइले फेरि। ए ज्यान दिन्छ है मेरो लागि चाहिँ मेरो भाइले। आ सुज पाउला जस्तो छ नयाँ अब क्युआरवाला।
स्टिभ दाईको लागि कि त होइन भइहाल्छ नि ज्यान।
हेलो एकचोटि यहाँ हेरिदिइरहेछु नि फेरि सबैलाई फेरि है दाइ। कफी अरे, कफी कफी।
ओजी
मिठो बनाएर लिएर आऊ त हाम्रो स्पेसल गेस्टको लागि। यहाँ तिनवटा ल्याउ त ह्यान्डसम बोयको लागि, धरानको मोस्ट ह्यान्डसम। अनि फेरि सेकेन्ड ह्यान्डसम पनि यहीँ छन् नि फेरि धरानको फर्स्ट सेकेन्ड ह्यान्डसम।
होइन 10 हो यो त, 10 हो।
सुमिनाको त फेरि आइडलै हो नि फेरि यहाँ।
हेर उल्टै
क्या मान्छे पनि
86 ठिकै हो कि 50 बक दिएर 45 बक रिटर्न चाहिँ फर्स्ट टाइम।
मलाई नि
सही है दाइ, ओभर दामी हो यो, ठिक हो नि त, नेभर माइन्ड नि, ओभर सही हो नि।
ओभर लाग्यो त यो त। यस्तै पो गर्नुपर्ने रहेछ त, खुजुरा छैन भने त।
5, 6, 7, 8, 9, 10। तपाईँले त 10 दिनुभएछ त लु। यो चाहिँ अब मैले नै दिएको भन्ने प्रमाणित भयो क्या।
इमान्दार।
सोधो भयो नि, मैले दिएको चाहिँ दिए जस्तो हुन्छ नि त।
ल
यतिको चाहिँ
तेरिका बरे दिलवाले।
दाइ I'm not jealous at all है।
जेलस भएर मर्नु आँटिसक्यो, जेलस भएर म आँटिसक्यो भाइ।
होइन, यस्तो भनेको
सबैको दिन आउँछ क्या। अहिले आरिस गरेर त्यो आरिस गरेर गर्नु भनेको आफ्नो मनोबल घटाउनु हो होइन।
कसम दाइ होइन दाइ, म त्यस्तो सोच्छु क्या दाइ।
आरिस गर्नु हुँदैन। एक दिन सबैको दिन आउँछ, पर्खिनुपर्छ। तिम्रो पनि दिन आउँछ क्या भाइ। आफूले आफूलाई कहिले कमजोरी नसम्झिनु, तिमी भित्रको तिमीलाई तिमीले चिन्नुपर्छ क्या भाइ। चिन क्या भाइ, तिमी चिन, आफूलाई चिन भाइ। तिमी किन चिन्दैनौ?
दा सुन्नु न दा, मैले जस्तो त्यस्तो तपाईँले भन्नुभएको कुनै कुरामा पनि म सहमति छुइनँ दाइ।
अब फेरि खुकुरी भन्दा खुर्पा लाग्ने हुन थाल्छ। अब दाइले भन्नु त सकेन।
होइन, म तपाईँको कुरालाई मैले एकदम इज्जत गरेर लिएको छु होइन, एकदम धेरै धेरै धन्यवाद। तर मैले भन्नु खोजेको चाहिँ दाइ अर्कैतिर हो क्या, तर त्यो कुरा चाहिँ नेगेटिभिटीमा तपाईँले पक्रेर चाहिँ मलाई बुझाउनु हुँदैछ।
दाइ छोडिदेऊ भाइ, अरूको कुरा लिएर यति धेरै त्यो उयो पनि नहुनु क्या, त्यो यति धेरै चासो पनि नलिनु क्या भाइ, बुझेन?
कसम दाइ, कसम दा, कसम। अम्बो होइन, यस्तो हो मेरो दाइ, दाजु
छोडिदेऊ न, होस् न, जेसुकै होस् जेसुकै गरोस्।
मेरो दाजुको मलाई माया लाग्छ नि दाइ।
तिमीले आफूले आफूलाई चाहिँ चिन्नु पऱ्यो क्या, तिमी भित्रको तिमीलाई तिमीले चिन्नुपर्छ क्या, हामीले चिन्न सक्दैनौँ क्या।
यस्तो हो क्या दाइ, मेरो दाइको मलाई साह्रो माया लाग्छ क्या।
यति भन्दै मैले क्यामेरा मार्दैन। एक्सपर्टहरूलाई मात्रै थाहा हुन्छ कसरी हल्लाउने यो कलर भनेर चाहिँ क्या। अहिले चाहिँ हामी चाहिँ जे होस् रिपोर्ट पर्खिन्जेल चाहिँ, खुनको रिपोर्ट पर्खिन्जेल चाहिँ हामी डिजिटल पेन्ट्समा छौँ होइन। हाम्रो दाइकोमा आएको छौँ। अनि दाइले चाहिँ रङ हल्लाउनु हुँदैछ, तर त्यो रङ हल्लाएको अलिक मिलेन रहेछ यहाँ एक्सपर्टले।
अनि म बनाउने हौ, पेन्टर हो नि त। अनि उसलाई चाहिँ फेरि सबै कुरा थाहा हुन्छ क्या, कसरी हल्लाउने कसरी गर्ने।
पछि दाइ केही भएन भने पनि त्यस्तो नहोस्, बट भयो भने म पेन्टिङ गरेर म मेरो पेट पाल्न सक्छु क्या।
सक्छ, त्यो भनेको तिमीमा भएको स्किल हो नि त।
त्यति स्किल चाहिँ डेभलप भएको
कसम भनेको त यो चाहिँ नि फेरि होइन, एउटा पेट चाहिँ नि, एउटा पेट चाहिँ पाल्नु
पेन्टिङ चाहिँ म पनि गर्न सक्छु होइन। जमानामा मैले पनि डेन्जर पेन्टिङ हानेको। म कोही कोही बेला त्यो चतरा लाइन गएको बेला दुई चारवटा घर हेर्छु, उता के अरे बगरकोट निक्लेको बेला दुई चारवटा घर हेर्छु क्या मैले कलर गरेकोहरू होइन। ठिकै छ, तर त्यहाँ बगरकोटको चाहिँ कलर चेन्ज गरिसकेको छ, त्यो उयसको चाहिँ चतरा लाइनको चाहिँ जस्तोको त्यस्तै छ।
प्राय है। पेन्ट चाहिँ सत्रमा प्रायः सबैले छुइ नै रहेको
अँ सत्रमा हो क्या धेरै पेन्टरहरू भनेको।
ओभर हल्लायो त।
यस्तो हो जिन्दगी गरेर पनि दाइ, मान्छेले भनेको जे गरेर पनि आफ्नो होइन पेट चाहिँ पाल्नुपर्छ, आफ्नो परिवार
सही, अहिले चाहिँ सही भनौँ, काम गर्नु चाहिँ लजाउनु हुँदैन, जे पनि गरेर होइन, अरूलाई लुट्नु ठग्नु भएन, गलत काम गर्नु भएन, जहिले पोजिटिभ माइन्ड सेटअप लिएर हिँड्नु, अरूलाई ठग्नु भएन, अरूलाई दुःख दिनु भएन, लजाउनु चाहिँ हुँदैन है काम गर्नु।
जे गरेर गलत चाहिँ हुनु भएन, गलत चाहिँ गर्नु भएन, लजाउनु हुँदैन दाइ, लजाउनु चाहिँ हुँदैन।
कपाल चाहिँ जे अब चाहिँ लामो भइसक्यो होइन, मेरो सिल्की छ क्या फेरि, त्यो त पाल्नु मात्रै गाह्रो हो, तर त्यही पनि हरेक कुरामा लागु हुने एउटा कुरा चाहिँ के भने कन्सिस्टेन्सी is the key भन्छ नि।
म त नगर्नु भन्नु।
जति उयो भए पनि झ्याउ भए पनि पालिराख्नु पऱ्यो। म चाहिँ पालिदिन्छु, अब पालिदिन्छु, जङ्गली देखियोस् बरु, I don't care. त छुटे बल्दैन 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 कि ल है, अब चाहिँ घर आइपुगेँ। अब चाहिँ म जाँदैछु फेरि विजयपुर हस्पिटलमा, मेरो रिपोर्ट आउँदैछ नि त, अनि त्यो रिपोर्ट लिएर त्यहाँनिर ओपिडीमा छिरेर डक्टर साहबलाई देखाउनु पर्ने छ। अनि त्यही भएर आज चाहिँ मसँग छ मेरो बाइक चाहिँ विशाल दाइले लानुभएको छ, त्यही भएर दाइको गाडी नै दिनुभयो मलाई, त्यही भएर जाँदैछौँ हामी चाहिँ। आमामा गर्मी त बाफ्रे के साह्रो हो यार। वाइल्ड हो गर्मी त, हेत्तेरिका। लभली दाइको पनि गोल्डी नै हो।
त्यो ब्लुटुथहरू एभ्रिथिङ क्या। ल अलराइट है, हामी चाहिँ हाम्रो फेरि अब रिपोर्ट लिनको लागि हामी चाहिँ विजयपुर हस्पिटल जाँदैछौँ। दाले चाहिँ आज सुपर सुपर डुपर सुपर डुपर है।
अहिले चाहिँ हाम्रो रिपोर्ट पनि देखाउनु पर्ने छ, अनि के अरे उयो पनि बाँकी छ क्या, रिपोर्ट देखाउनु पर्ने, निकाल्नु पनि पर्ने छ ओपिडीमा, छिराउनु पनि पर्ने छ,
हजुर हजुर हजुर, ज्यू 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 ज्यू।
त्यही भएर हो।
हामी चाहिँ अहिले यहाँ ठ्याक्क सेन्ट स्कुल अगाडि छौँ भन्दा हुन्छ। के भएर जाम पऱ्यो हो? ए एउटा गाडी छिर्दो रहेछ नि त भित्र। ल है ल, आज दासँग
अब हामी घुम्न पनि जान्छौँ, तर कता जान्छौँ थाहा छैन।
हामी घुम्न पनि जान्छौँ दादा। ऐ स्पिड त लभली छ त।
स्पिड चाहिँ कुदाउनु हुँदैन है फेरि, मायाले मायाले हान्नु पऱ्यो।
मायाले मायाले दाइ, हामी दुईजनै अविवाहित हौँ, लक्का जवान। टोलमा को बाँकी छ अब? स्टिभ दाई, त्यसपछि को छ? निना भाइ, जवानहरू को छ?
रहा नहीं जाता हो, रहा नहीं जाता।
ल अलराइट, अहिले हामी फेरि उता विजयपुर हस्पिटल पुगेपछि हामी आउनेछौँ है। अहिलेको लागि चाहिँ ल हामी चाहिँ विजयपुर हस्पिटल पछाडि आइसकेको छौँ। ए चक्का हल्का बाँकी छ अरे। विजयपुर हस्पिटल पछाडि हामी चाहिँ अहिले।
ल हामी चाहिँ विजयपुर हस्पिटल, किन अगाडि गयो भने पार्किङ पाउँदैन नि त, अनि म गाडी रोक्नु त्यस्तो च्याम्पियन पनि छुइनँ, त्यही भएर चाहिँ म जाँदैछु।
यस यस, What a timing यार दा, ठ्याक्क 2:55, 3 बजे ठ्याक्क रिपोर्ट आउँछ भन्छ नि त।
के 250? ए हो र।
Yes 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 sir.
ल रिपोर्ट आयो ब्लड र युरिनको, अब देखाइदिउँ त्यहाँनिर गएर होइन डक्टर साहबलाई ओपिडीमा। ल है हाम्रो बहिनीहरूलाई गिफ्ट है। ल है अब रक्षाबन्धनको अवसरमा पारेर मेरो बहिनीहरू छ दुईजना, मेरो भन्दा मिनाको बहिनी दुईजना। अब अरू केही नसके पनि दुईवटा स्निकर्स चाहिँ मैले बहिनीहरूलाई मायाको चिनो स्वरूप विनय निर्णय गरेर चेलीहरूलाई चाहिँ यो गिफ्ट गर्न गइरहेको छु। एउटा नाइकी छ, एउटा एडिडास छ।
ढ्याक्क अगाडि राखिदिने, जसले जे लान्छ ल।
कोही परो हो।
कोही परो ल।
ल, हामी चाहिँ डक्टरसँग सुझाव लिएर पनि हामी चाहिँ फर्किसकेका छौँ। दाइ, के भयो रिपोर्ट? म त अलिक भित्र थिइनँ, के छ?
अब थोरै युरिक एसिड देखाएको छ थोरै। एक महिनाको दबाई लेखिदिएको छ, दबाई खाएपछि ठिक हुन्छ भनेको।
युरिक एसिड देखायो? ओभरअल ठिकै छ अरू त?
सब ठिकै छ।
ल, अहिले चाहिँ हामी कहाँसम्म हो दाइ अनि?
अहिले चाहिँ कागज प्रोडक्सन।
कागज प्रोडक्सन?
कागज प्रोडक्सनको अफिससम्म।
ओके।
त्यहाँ चाहिँ एउटा सामान एडिट गर्नुपर्ने छ।
हजुर हजुर।
अनि त्यो सामानहरू घर पुऱ्याएर मात्रै हामी जान्छौँ।
हजुर हजुर।
कहाँ जान्छौँ भनिदेऊ।
भेट्नु भेट्नु हो। ओके, अहिले चाहिँ हामी ठ्याक्कै यो गोर्खा कम्प्लेक्स अगाडि छौँ है। पानी परिरहेछ धरानमा, तपाईँहरूको ठाउँमा के कस्तो छ है? धरानमा चाहिँ एकदम बर्खा भइरहेछ अहिले, 3-4 दिन भयो रेगुलर। अनि हाम्रो दादाको ड्राइभिङमा आज आप्पा। हस्, अहिले हामी फेरि कागज प्रोडक्सनमा आएर हामी कुराकानी गर्ने नै छ अवश्य पनि। त्यति दिनसम्मको लागि बिदा लिन चाह्यौँ हामीले। के कसो दा?
हो।
हो।
कागज प्रोडक्सन पुगेपछि मात्रै हामी।
हस् हस् हस्, ज्यू ज्यू ज्यू।
ल है, हामी चाहिँ अहिले आएको छौँ कागज प्रोडक्सनमा। यहाँनिर हान्दैछ, तर योभन्दा राम्रो प्रोजेक्टर चाहिँ मसँग छ होइन। ठिकै छ।
एडिटिङ रुम।
यो चाहिँ एडिटिङ रुम हो। बेस लगा।
ए सरी।
अरे के को हो यो?
ए मेरो भिडियोमा आएछ।
सेक्री सेक्री, यो जे पनि हुनसक्छ, यसमा जे पनि हुनसक्छ है। तर के हो क्या उयो हो, एडिट गरेको भ्लग।
भ्लग होइन यो मेरो।
मुख साम्लिमुलाई पनि सब्सक्राइब गरिदिनु है।
हाल्ने
मोनिटाइज भयो कि भएन? ए बिदा हाम्रो कागज प्रोडक्सनबाट। अनि हाम्रो लासोज र छिरिङ तामाङ छ यहाँनिर। लासोजको गीत छ आएको छ नि होइन? गीतहरू आउन आँटेको छ, त्यो चाहिँ सुन्नै पर्ने हुन्छ।
आउन आँटेको छ।
छिरिङको चाहिँ म लिङ्क हालिदिन्छु, सबैजनाले हेर्नु पर्ला, सपोर्ट गर्नु होला हाम्रो छिरिङलाई। अस्ति नै लाइभ हेर्नु त्रियुगमा हेर्नु होला नि होइन। सुखी भन्ने गीत नयाँ आएको छ, म लिङ्क हालिदिन्छु, सबैजना हेर्नु ल। भाइ मलाई कपिराइट नहान ल, म कपिराइट पनि ल ल बाई सबैजना
ल।
ल है, हस् त।
कागज प्रोडक्सनमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ए कागज प्रोडक्सनमा आइदिएको छु म।
कस्तो हाम्रो एउटा मात्रै सारा लानु भयो।
ल ल ल ल, अब PS5 दिन्छु म। PS ए कहाँ ल लाखे पनि कहाँ लगाउँछ?
यो चाहिँ ओभर, यो लाखे गेटअप चाहिँ ओभर लाग्यो।
ओइ ओइ ओइ, ल जोस्यो जोस्यो लाखे जोस्यो लाखे जोस्यो लाखे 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 ल ल ल ल ल इन्जोय। ल भाइ, PS5 पनि आइहाल्यो अब है। हामी चाहिँ दबाई लिन आएको छौँ है यहाँनिर है। अब बिरामी भएपछि युरिक एसिड भएको छ थोरै रहेछ, चिन्ता गर्नु पर्दैन, दबाई खायो भने निको हुन्छ भनेको छ।
युरिक एसिडलाई गाह्रो हुन्छ।
Let's see के हुन्छ। अरू त सबै क्लियर छ, मुटु कलेजो फोक्सो सब क्लियर छ,
किडनी पनि।
किडनी सिडनी सब क्लियर छ, सबै उयो क्या, एपेन्डिक्स केही छैन, सबै राम्रो छ। म जे पायो त्यही खाने चाहिँ कसरी यसरी हेल्दी हुन सक्छु क्या है? सुगर पनि हानिदिएकै छ, अर्को जे आयो हानिदिएकै छ। फेरि हेर न नाक छोपेहरूको कुटै खाने बेहोरा त आफै देखाइहाल्छ क्या है। त्यही पनि जे होस् यस्तो छु, हेल्दी छु भनेर लापरवाही गर्नु हुँदैन। म अझै केयर गर्नेछु, योभन्दा धेरै हेल्दी हुनेछु। भर्खर विदेशतिर जाँदाखेरि प्लेनमा भन्दा पनि उडेर जाने कोसिस गर्नेछु।
दाइ, दिना भाइ, दिना भाइ, मलाई गाह्रो भयो।
त्यो त भाइ के त्यो एन्जाइटी हो क्या भाइ, एन्जाइटी हो क्या त्यो, बुझेनौ? प्यानिक एट्याक हो क्या।
यो त सबैलाई हुन्छ यो।
ल है, मन्नु म्यान अलिअलि ठिक हुँदैछ। अब चाहिँ आफै हिँडेर गएर के अरे ड्रेसिङहरू गर्न सक्ने भएको छ होइन।
एप्पल बनाना टाइप्स
अब मेरो पनि आजको भ्लग चाहिँ यहाँ एन्ड गर्छु, किनभने अपलोड गरेर म पनि एकछिन बाहिर निक्लिनु पर्नेछ।
अपलोड गर्ने त अहिले?
एडिट गरेर अपलोड गरिदिइहाल्छु, टाइम लाग्दैन मलाई। के के बोलेको छु मलाई सबै थाहा छ, सबै याद गरेको छु। ट्याक जोड्ने एक्सपोर्ट गरिदिने बास तपाईँहरूको लागि है। मलाई ओभर भन्नु त गाउँको भ्लगहरू ओभर मनपर्छ, त्यो सहरमा त के खाने। लाइफ चाहिँ खासमा ब्यान्डमा हिँड्दाखेरि ल्याभिजै हुन्छ क्या, क्या के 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 कता कता हुन्छ। तर त्यो हामीलाई अलिक त्यो चाहिँ बानी नभएर भनौँ, बानी पनि नभएर, बानी त छ, त्यो पनि बानी छ, तर हामीले चाहिँ रमाउनुको लागि चाहिँ त्यो यता गाउँघरकै टाइप्सकोहरू चाहिँ हामीलाई चाहिँ रमाइलो लाग्छ।
उतातिर मलाई रमाइलो, विदेशमा मलाई रमाइलो भनेकै बन्दुक हान्नु मात्रै त हो। विदेशमा रमाइलो बन्दुक हान्नु र एक दुईवटा फोटो खिच्नु बास है। ल अब यति भन्दै आजको भ्लग यहीँ गरिदिन्छु। स्वास्थ्यको एकदमै राम्रो छ मेरो, अब अलिअलि त्यो चाहिँ दबाई सबाई खाएर ठिक भइहाल्छ। चाँडै कनेक्ट हुनेछौँ हामी। Thank you so much. क्रमशः
अझै क्रमशः भएको छैन होइन। अब चाहिँ म के भन्न चाहन्छु भने, तर एउटा यता देखाइहालौँ न, इन्जोय छ है। दाईको कोठामा आएर एसी 16मा बालेर है, चिसो भएर दाईकै उयो उडेर इन्जोय छ है,
चिसो भएर हल्का।
ठिकै छ। अब इन्जोय सिन्जोय त्यस्तै हो। अब सर्वप्रथम त सबैलाई माया छ, माया बेसरी छ होइन। यी भाइ एकछिन त कपिराइट लाग्छ आफ्नै गीतले कोही कोही बेला। ममले दिनुभएको मलाई 1000 रुपियाँ भन्दा पनि मैले पनि दिएको, माछा लिएर आउनु अरे यो चाहिँ अहिले किन अघि गयो खासमा खासै त्यो पैसा बोकिँदैन, अनि अनलाइन सबै तिर्छ नि त अहिले त। अनि माछा दोकानमा ट्याक्क राखेको त झसङ्ग भएको नि लान आशा पैसा त छैन, पैसा त क्यास त बोकेको छैन, त्यहाँनिर क्युआर चलाउँदैन। अनि त्यही भएर ठिकै छ, ममले दिनुभयो। अब पोसिलो खानुपर्छ नि त, पोसिलो कुराहरू, त्यही भएर यो 1000 बक बोकेर चाहिँ गएर माछा लिएर आउने अनि आमालाई दिने, ममले पकाउँछ। अब त्यो चाहिँ नेक्स्ट भ्लगमा हुन्छ त्यो सबै कुराहरू। अब यो चाहिँ आज चाहिँ यो मेरो के अरे बिदा मागेको जस्तै हो, जो सबैजनाको साथ सहयोग छ त्यसमै म खुसी छु होइन। अब भगवान्ले जे जति दिनुभएको छ, आफ्नो मेहनतले जे जति पाइएको छ त्यसमै खुसी रहनुपर्छ। अझै धेरै पाउनुको लागि चाहिँ कोसिस गर्ने हो, अझै धेरै पाउनुको लागि कोसिस गर्ने हो। मेरो सपना पुरा भएन भनेर अत्तालिनु भएन होइन, दुःखी हुनु भएन। मेरो सपना पुरा भयो भनेर मातिनु पनि हुँदैन भन्छ नि, सुखमा नआत्तिने, दुःखमा नआत्तिने, सबै कुराको समय हुन्छ। धैर्य गर्नुपर्छ होइन, धैर्य गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अब भाग्य छ भन्दैमा डोको थापेर पनि त्यो डोकोमा त अडिँदैन नि त। मालपानीहरू भनेको भाग्यहरू, त्यो आफूले त्यो अडाउनुको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यस्तै हो। अब सर्वप्रथम सबैभन्दा ठुलो कुरा भनेको त हेल्थ हो होइन। त्यो हेल्थलाई फोकस गरेर आफ्टर लङ टाइम हो क्या मैले यो उयोहरू गरेको, यो के अरे checkup, general checkup, full body checkup after long time नै हो क्या। अनि जो धेरै नै राम्रो रहेछ मैले सोचेको भन्दा। मलाई चाहिँ के ला मेरो पनि कोही कोही बेला भुँडी दुख्थ्यो, ला मेरो पनि त्यो एपेन्डिक्सहरू भयो कि क्या हो होइन, यता के अरे यो उयो के अरे एपेन्डिक्सहरू अनि त्यो आन्द्रामा त्यो घाउ पलाउनेहरू त्यस्तो भयो कि क्या हो जस्तोहरू लाग्थ्यो क्या। अनि सास फेर्नु गाह्रो भयो जस्तो लाग्थ्यो, ला नि मेरो निमोनिया बल्झ्यो कि क्या हो जस्तो लाग्थ्यो। तर सबै यो रहेछ क्या, यो यसले गराएको रहेछ। किनभने म अलिकति त्यो मानसिक रोगी पनि हो, एन्जाइटी चाहिँ पिक लेभलमा छ क्या। अनि त्यही भएर पनि अनि कोही कोही बेला यस्तो ला हार्ट एट्याक हुन्छ कि क्या, फेरि यो धेरै बोल्यो भने पनि सास बढ्छ एकछिन ल। कोही कोही बेला चाहिँ अनि त्यस्तो भएको बेला चाहिँ म अत्ताली पठाउँछु क्या, प्यानिक एट्याक। अब फेरि यो भएको 3-4 वर्ष भइसक्यो। अनि 2 वर्ष जस्तो चाहिँ मैले प्यानिक एट्याक त्यो एन्जाइटीको दबाई खायो, क्लोजेनहरू के केहरू दिएको, सेरोप्रामहरू दिएको थियो, त्यो दबाईहरू मैले खाएँ। त्यसपछि चाहिँ दबाईले त्यतिखेर त दबाई खाइन्जेल नि आमा मोटाएर कस्तो हुन्छ, वा यत्रो गालाहरू पनि अत्रो अत्रो, पुरा जिउ पनि यत्रो। अनि फेरि त्यो मोटो मान्छेहरू त पुरानो के अरे बुढापाकाहरूले के भन्छ, यो चाहिँ पोसिलो, यो चाहिँ हेल्दी छ है भनेर भन्थ्यो क्या। तर होइन, हेल्दी त कस्तोलाई भन्दो रहेछ, टक्क फिट होइन, लिमिटले खाने। मोटेलाई त हेल्दी भन्दैन रहेछ नि त, हेल्दी त होइन नि त मोटो मान्छे त। अनि जे होस् अलिकति राम्रो खाने, राम्रो खाने भन्नाले त्यस्तो उयो खालको होइन, जे होस् लिमिटेड खालको होइन त्यतिखेर। तर त्यतिखेर म यस्तो मोटाएको थिएँ नि, पक्का यस्तो वेट पनि कति 72 थिएँ सुरुमा, त्यसपछि 68 पुगेँ, त्यसपछि घट्दै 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 अहिले त 61, 62, 63 त्यस्तै भइरहेछ। चाँडै घट्छु म पनि, जे होस् हेल्थ कन्सियस एकदमै हुनुपर्ने छ म पनि होइन। म सँगसँगै मेरो भाइ पनि हेल्थमा चाहिँ अलिकति फोकस गरेको मलाई चाहिँ राम्रो लाग्छ। म पनि अब चाहिँ अलिअलि नर्मल एक्सर्साइजहरू जस्तो वकिङहरू होइन, वकिङहरू थोरै डम्बेल सम्बेलहरू पनि हानौँला के छ र होइन। हेल्दी हुने हो, अब त्यो जिउ बनाउनु मात्रै हेल्दी हुने होइन कि, जस आफूले आफूलाई फिजिकल्ली राम्रो बनाउने, फिजिकल्ली राम्रो बनाउने। अब फिजिकल राम्रो भएपछि फिजिकल एक्सर्साइजहरू अलिअलि लाइट एक्सर्साइजहरू गर्नु थालेपछि मेन्टल्ली पनि अलिकति स्ट्रङ भने चाहिँ जिम गरिरहेको छु, हेल्दी छु भन्ने हुँदो रहेछ नि त। अनि त्यस्तो केही गरेको छैन, इङ्गेजमेन्ट केहीमा छैन, जतिखेर music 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 music, mobile के गिटार प्यारारारारा बजाएको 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 बजाएको, अनि त्यो एउटै किसिमको भयो क्या।
अनि त्यही भएर चाहिँ अब त्यो मल्टिपल टास्कहरू गर्नुपर्ने भयो क्या, वाकिङमा जाने, वर्कआउट गर्ने, मेडिटेसन गर्ने होइन, पानी प्रशस्त रूपमा पिउने, त्यस्तो गर्नुपर्छ क्या। त्यो भएपछि त्यो आफूले गरिरहेको काम आफूलाई थाहा हुन्छ नि त। अहिले म अघि मैले भनेको छु, म भित्रको मलाई चाहिँ मैले नै चिन्नुपर्छ क्या। अनि त्यही त्यस्तै त्यस्तै हो। अब धेरै कुरा भने धेरै लम्बिन्छ फेरि। म चाहिँ कस्तो खालको हुन्छ नि, बोल्नु थालेपछि बोलेको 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 हुन्छु क्या, कति धेरै कुराहरू हुन्छ नि त। त्यही भएर म चाहिँ यो भ्लग यहीँनिर एन्ड गरिदिन्छु। अब चाहिँ साँच्चीको thank you so much for watching. Subscribe गर्नु नबिर्सनु होला, नगरे पनि ठिक छ, हेरी चाहिँ राख्नु होला होइन। अब माया चाहिँ छँदैछ, हाम्रो नयाँ गीतहरू पनि चाँडै आउँदैछ बजारमा, सबैजना रेडी भएर बस्दिनु होला। हिजो मैले भने जस्तै सबैजना मेहनत गर्नेहरू अगाडि आउनै पर्छ होइन। कसैको राम्रो हुन्छ, कसैको राम्रो हुँदैन। राम्रो हुनेलाई अझै धेरै एडमायर गर्ने, अलिक नराम्रो छ भने अझै धेरै के अरे पुस गर्नुको लागि तपाईँहरूले दिनुभएको हरेक प्रतिक्रियालाई चाहिँ मोटिभेसन तरिकाले लिने हुन्छ सबैजनाले होइन। सो वाइजली सोचेर तपाईँहरूले सपोर्ट गरिदिनु होला। Thank you so much, अहिलेसम्म गरिदिइराख्नु भएको छ, हामी एकदमै ब्लेस छौँ। Thank you so much, धेरै धेरै माया छ सबैजनालाई। स्वस्थ रहनु होला, हेल्दी रहनु होला, बी पोजिटिभ सबैजना। Thank you so much, नमस्कार।